Welcome back to Sapna Sanu YouTube channel. After long time है साथीहरू, मेरो एकदम लामो समयपछि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। मेरो आज यो मेरो भिडियो हजुरहरूलाई पस्किँदैछु, जस्तो हुन्छ त्यस्तै हेरिदिनु होला। अनि धेरै लामो समयपछि बिचमा एकचोटि युट्युब पनि बन्द भयो साथीहरू। त्यसपछि ए भ्लग सलग छोडिदिन्छु, मिनी भ्लग बनाउँछु, रिल्स र अरे टिकटकमा हाल्छु भनेको थिएँ, तर रिल्स पनि खुल्यो, फेसबुक खुल्यो, खुसी छु। अनि के छ, सन्चै हुनुहुन्छ होला साथीहरू? म पनि एकदम धेरै ठिक छु। अनि आज चाहिँ हामी यता नानी अनि त्यसपछि म चाहिँ हामी टिमुर टिप्न जाँदैछौँ। म चाहिँ आज घर आएको बिहान, आज शनिबार, सो टिमुर टिप्न जाँदैछौँ। अनि उता यता नानी चाहिँ बिरामी भएको थियो बेसरी, ऊ चाहिँ बिस्तारै हिँडिरहेछ। 8-9 दिन नै भयो, एक हप्ताभन्दा बढी भयो खाना नखाएको, त्यही पनि तागतिलो छन् है, तागतिलो छन्। अनि हामी चाहिँ टिमुर टिप्न जाँदैछौँ यसरी झोला बोकेर। अब टिमुर अहिले हामी देखाइदिन्छौँ, हामी कति टिप्छौँ। अब खोले साग हेर त, ओए ए यहाँ कति राम्रो नि खोले साग राम्रो छ यहाँ, अहिले त्यो पनि टिप्न पर्ला। अनि आजको विशेष मेरो भ्लग घरतिर के के गर्छु भन्ने नै हुन्छ विशेष गरी है। आजको मेरो कार्यक्रम चाहिँ त्यही टिमुर टिप्ने हुन्छ। अनि नानी पनि मेरो पछि पछि आछन्, बिरामी भए पनि। अनि आज आमा छोरी मिलेर यसो टिमुर टिप्ने कार्यक्रम गर्दैछौँ, हेर्दै जानुहोला। कसलाई मनपर्छ टिमुर कमेन्ट गर्नुहोला। बजारमा बस्ने त महँगो किनेर खानुहुन्छ, तर हामी आफ्नै बारीमा फलेको टिमुर टिप्न पनि गाह्रो छ। काँडाले काँडा बिच्छ है, गाह्रो हुन्छ साथी। हाम्रो बाटो चाहिँ फेरि जङ्गलकै बाटो छ, पातहरू नि बुढो भइसकेछ, पहेँलो भएको छ त पुरै। अनि बाटो फेरि अप्ठ्यारै अप्ठ्यारो छ, हेर्नु यस्तो छ बाटो। अब कसरी पो जानु हो? हामी चाहिँ यहाँ मकै बारीमा आइसक्यौँ साथीहरू। यो मकै त के गर्नु हेर्नु, सबै यस्तो छ, यो पनि यस्तै, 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 सबै यस्तै मकै छ। यो चाहिँ उसले खाएको पट्टुले, पट्टु हुन्छ नि जङ्गलको पट्टु, त्यसले खाएको, केही बाँकी छैन के साथीहरू। यो जङ्गलमा अन्न लाउनु नै ठिक होइन खासै। मकै त देख्नुभयो नि साथीहरू, कति अन्न उत्पादन भएको छ हेर्नु। राम्रो त फेरि राम्रो छ, तर आधी नराम्रो छ। अनि हामी टिमुर भएको ठाउँमा आइसकेछौँ साथीहरू, देखाइदिउँ र टिमुर, ओ my God, देखाइदिउँ ल। हेर्नु टिमुर हेर्नु, डेन्जर पाकेछ साथीहरू, किन यति धेरै पाक्यो होला? अनि यो टिमुर कति फलेको होला हेर्नु त, कति फलेको होला नि। आज त यो सकिन्न साथीहरू, यति धेरै छ कि यो सकिन्छ होला। अनि काँडा भन्नुहुन्छ भने हेर्नु, यी यस्तो तिखो काँडा छ यस्तो, यसले फेरि यो बिज्यो भने त साह्रै दुख्छ। यस्तो छ टिमुर। साथीहरू, हाम्रो टिमुर अब सुरु हुँदैछ टिप्ने। मेरो हात यस्तो छ, यति राम्रो हात छ साथीहरू, हात त राम्रो छ नि। Oh my God, oh my God, oh my God. अब यति राम्रो हात छ, अहिले यो टिमुरको काँडाले अनि त्यसको टिमुरको तेल नै निस्किँदो रहेछ, त्यसले चाहिँ फेरि बब्बाल कालो हुन्छ। हामी यति राम्रो हात, अहिलेको यो हात र टिपिसकेपछिको यो हात म हजुरहरूलाई देखाउँछु। मेरो हात खेरै लागिसक्यो साथीहरू भनेर के भन्नु। अब हामी टिमुर टिप्न लागिसक्यौँ है साथीहरू। टिमुर, ओ my God, कति हो कति, कति हो कति। साथीहरू, हाम्रो काम धमाधम भइरहेछ, यहाँ सिधाइसक्यौँ। अब तल तल छ, ऊ नानीले त्यता टिप्दैछन्। अनि यति भइसकेको छ साथीहरू। साथीहरू, हामी आइपुग्यौँ। यस्तो पाराले आइयो, पानी पर्यो, खोल्न जाऊ त। यसरी आयौँ साथीहरू। नानी पुरै भिजेछन्, म पनि भिजेछु, पुरै भिजेछ हेर्नु। अनि हामीले चाहिँ धेरै ल्याएछौँ हो साथीहरू।
खानुहुन्छ? यति ल्याम साथीहरू, यति। मङ्गली, यो ढोका खोल त। जाडो। हामी चाहिँ हात कामे छ, आज यस्तो भइसक्यो। हामी चाहिँ अब 4, 4:30 भइसक्यो। अब नास्ता पकाउने, खाना पकाउने, खाने हुन्छ। लास्टै जाडो भयो साथीहरू। यो झोलामा चाहिँ मेरो मोबाइलको झोला हो, पुरै भिजेछ यो पनि। अनि पानी चाहिँ यस्तरी परिरहेछ। अब हामी, मेरो त फेर्ने लुगा नल्याएको, यता नभएको, यस्तो भिजेछ। अच्छा, बत्ती बाल त। आछु, जाडो भयो। जाडो भइसक्यो साथीहरू, एकदम धेरै जाडो भयो। यस्तो भिजेछ, झोला पनि निकालेको छैन, निकाल्छु तर। अनि आजको नास्ता चाहिँ यो छ साथीहरू, चाउचाउ। यो तातो तातो बनाएर खाइन्छ साथीहरू, एकदम जाडो भएको छ, पुरै भिजेछ लुगा। यसरी टिमुर सुकाउँदैछौँ यहाँ, यति छ। अनि यो बोराभरि छ, यहाँ मिसन छ, मङ्गली छ। अब सुत्ने बेलामा म चाहिँ यो सुकाउँदैछु साथीहरू। ए, टिमुर हेर कति धेरै नि। यो साथीहरू, टिमुर यतिका ल्याइसक्यौँ हामीले, यो सुकाउन लगाएको यो एउटा, अनि यो, अनि त्यो तिनटा।
अनि म।
तिम्रो नाम?
मिसन घरती। मगर।
मगर।
अनि म कक्षा 2 मा पढ्छु।
पढ्छु।
मेरो रोल नम्बर 6 हो।
6 हो।
वाउ, टिमुर।
है साथीहरू, म चाहिँ अब घरबाट निस्केँ फेरि। अनि घरबाट म फेरि माइतीतिर सवार, फेरि ब्याक। अनि साथीहरू, आज मौसम म हजुरहरूलाई भन्नै पर्दैन होला, आजको यस्तो मौसम छ, अगाडि केही बाटै देखिन्न, यस्तो बाटोमा जाँदैछु। हिजो घरमा आएको मेरो कामहरू सबै देख्नुभयो होला। त्यति राम्रोसँग भिडियो बनाउन पाइनँ साथीहरू। अनि छोटो मिठो यसो भिडियो बनाइदिएको। अनि आज चाहिँ यस्तो मौसम छ, मलाई चाहिँ डर लाग्ने मान्छे, के गर्नु अब, ड्युटी जानै पर्यो होइन, त्यो भएर हिँडिदिएको त। बाटो यस्तो छ। फेरि साथीहरू, यता घर आउँदा चाहिँ कछुवाको गतिमा आइन्छ, फर्किँदा चाहिँ घोडा दौड्दा जस्तो हो साथीहरू। ल, म हिँडेको, नबोलाउँ होला ल। साथीहरू, म चाहिँ आइपुगेँ है, आइपुगेँ। अब यताबाट हिँड्दा त, ए, उहाँबाट हिँड्दा त घोडा जस्तै दौडिन्छु के रे, त्यो भएर आइहालेँ म। ए, मेरो भाइ आएछ। आबै। अशोक मगर बाइक पनि त्यस्तो कलर गरे। आबै। ए, भाग्यमानी भाइ।
यो त देखाउनै पर्यो होइन। हाम्रो भाइको नि घोडा आइसकेछ यो। अनि यसो राउन्डिङ दिउँ। तेरो नम्बर प्लेट फेरेको होइन? अझ यहाँ पनि रहेछ यो। कति राम्रो क्युट छ, क्युट। के यो? दे।
नसोचाइ नसोचाइ।
आगे उहाँ जाङ अलि चलाइन खाले।
नर्मल चाहिँ।
नि जाङ अलि चलाइन न। आना टम।